こんにちは、ビニータです。स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसुकुग्यो को हाइजिन कन्ट्रोलको लेसन 4 गरिरहेका थियौँ है। SSW 2 food service hygiene कन्ट्रोलको lesson 4 लाई कन्टिन्यू गरिरहेका थियौँ भने आज हामीले फेरि त्यही नै लेसनलाई थर्ड नम्बरबाट हामीले त्यो जुन 14वटा रहेको थियो 14वटा मध्ये हामी बल्ल थर्ड नम्बरमा पुगेका छौँ है। यदि तपाईँले भर्खरै मैले भनेको बुझिराख्नु भएको छैन, जसले यो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लेसन 3 को भिडियोज हेरेर लेसन 4 को फर्स्ट पार्टबाट हेर्दै आउनुभयो भने बल्ल बुझिन्छ। र यो थर्ड नम्बर स्टार्ट गर्नुभन्दा अगाडि यदि कसैलाई पनि यो बुकको PDF र यो बुकको फुड सर्भिसको SSW 2 food सर्भिसको मिनिङहरू चाहिँ मैले डिस्क्रिप्सनमा राखेको कारणले त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। अब हामी जाउँ थर्ड नम्बरमा है। अस्ति हामीले यहाँसम्म सकेका थियौँ भने आज 14वटा मध्ये हामीले तेस्रो पढ्न गइरहेका छौँ र थर्ड हाम्रो सेत्सुबी नादोनो एइसेई खानरी रहेको छ है। उपकरण आदिहरूको स्वच्छता व्यवस्थापनको बारेमा छ, हाइजिन म्यानेजमेन्टको बारेमा। फर्स्टमा रहेको छ मोकुतेकिनी ओजिता किगुरुई नो सियोकुबुन भनेको छ। अब यहाँ हाम्रो उपयोग अनुसार उपकरणहरूको विभाजन।食材、食品の微生物の相互汚染や二次汚染を防ぐために、機械器具の洗浄、消毒、整備、清潔保持が重要です。अब उपयोग अनुसार जस्तै प्रदूषण र सूक्ष्म जीवहरू है, ओसेन प्रदूषण भइहाल्यो, विषयवस्तु भनेको चाहिँ सूक्ष्म जीवहरू भयो हैन, यिनीहरूले गर्दाखेरि हुने खाद्य तथा खाद्य सामग्रीहरूको जुन प्रदूषणहरू हुन्छ नि, यो सेकेन्ड्री कन्टामिनेसनहरूलाई रोक्नको लागि चाहिँ मसिनरी उपकरणहरूको लाई धुने, कीटाणु शोधन गर्ने र तिनीहरूलाई मर्मत सम्मात गरेर राख्नु चाहिँ एकदमै आवश्यक हुन्छ। माता किखाई कि गुवा यौतोबेच र त्यसै गरी चाहिँ उपकरणहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रयोग अनुसार छुट्याउने है, प्रयोजन अनुसार। जस्तै सीतास्योरीको लागि छुट्टै हैन, खाना तयारी गर्दाखेरि हामीले धुने काट्ने गर्छ नि त्यसको छुट्टै, र त्यसै गरी कुकिङ गर्दाखेरि प्रयोग गर्ने, यसरी प्रयोजन अनुसार छुट्याउने। र स्योकुहिन सिरुइबेच र फुडको प्रकार, खानेकुराको प्रकार अनुसार पनि छुट्टै हुनु पर्यो भाँडाकुँडाहरू, उपकरणहरू। जस्तै मासुको लागि सेपरेट, सी फुड, तरकारी, भेजिटेबल्स, फ्रुट्सहरू र पाकिसकेको खानेकुराहरू काट्नु पर्यो भने त हामीले सेम चपबोर्ड त युज गर्दैन, हामीले यसको बारेमा पढेका थियौँ SSW 1 मा पनि। यसरी खाने प्रकारहरू अनुरूप प्रयोग गरेर कोन्दो सिनाइयोनी सियोसिमास र तिनीहरूलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि कन्फ्युज नहुने गरी अथवा मिक्स नहुने गरी चाहिँ हामीले तिनीहरूलाई सेपरेट गर्नु पर्यो। तादासी सेन्यो सियो देखिनाइ कि खाइ कि गुवा। अब कतिपय लाइक चपबोर्डहरू, नाइफहरू भयो होइन, तिनीहरू त अब सबै हामीले सेपरेट गराइन्छ, तर एज अ कमन रूपमा प्रयोग गरिने उपकरण भाँडाकुँडाहरू पनि हुन्छ। तिनीहरूलाई के गर्ने त भन्दा जिउबुन सेन्जो शोदोकुसी सेइकेत्सु नि तामोचु कोतो दे निजी ओसेन नो गेनिन तो नारानाइ योनि सिमास। तिनीहरूलाई पर्याप्त मात्रामा धुने, कीटाणु शोधन गर्ने र सफा राखेर तिनीहरूलाई चाहिँ सेकेन्ड्री कन्टामिनेसनको कारण बन्नबाट चाहिँ रोक्नुपर्ने हुन्छ। यो रह्यो भने अब हामी नेक्स्ट फर्स्ट नम्बरको जान्छौँ, 3 नम्बरको 1 किगु योकी सेत्सुबी नो सेन्जो शोदोकु होकान भनेको छ। भाँडाकुँडा तथा उपकरणहरूको धुलाई, कीटाणु शोधन र तिनीहरूको स्टोरेजको बारेमा। सेन्जो शोदोकु होकान है त, धुने, कीटाणु शोधन गर्ने र स्टोरेज। सेन्जो तो शोदोकु वा जोजु नि त्सुकाइवाकेरु हिचियो गा आरिमासु।
धुलाई र कीटाणु शोधनलाई चाहिँ एकदमै राम्रोसँग गर्नुपर्ने आवश्यकता हुन्छ। सुनावाची汚れや異物を落とす目的であれば洗浄を行います。अर्थात् यदि फोहोर तथा बाहिरी पदार्थहरू केही रहेको छ भने तिनीहरूलाई हटाउनको लागि चाहिँ हामीले के गर्ने त भन्दा धुने। माता有害微生物を除きたい場合には消毒を行います。तर हामीले चाहिँ यदि त्यहाँबाट चाहिँ सूक्ष्म जीवहरूलाई हटाउन चाहेको बेलामा चाहिँ के गर्ने त तिनीहरूलाई कीटाणु शोधन गर्नुपर्ने हुन्छ। मोकुतेकी नि आवासेते तेकिसेचुना स्युदान ओ सेन्ताकुसी। अब हाम्रो उद्देश्य अनुसार चाहिँ उपयुक्त माध्यम धुने कि कीटाणु शोधन गर्ने भनेर उपयुक्त माध्यम अपनाउने र कुमियावासेते खाचियो सिनाकेरेबा नारीमासेन र तिनीहरूलाई संयुक्त रूपमा प्रयोग नगरी हुँदैन। さらに適切に洗浄消毒が行われた器具、容器、設備は衛生的に保管または維持されることが重要です。र त्यसमाथि उपयुक्त तरिकाले धुने, कीटाणु शोधन गर्ने गरिसकेका भाँडाकुँडाहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दा के हाइजिनिकल्ली तिनीहरूलाई अब स्टोर गरेर राख्नुपर्ने आवश्यकता हुन्छ। अब नेक्स्ट हामी जाउँ सेन्जो तो सेन्जो जाइनी चुइते भनेको छ। सरसफाई र सरसफाई गर्ने जति पनि क्लिनिङ एजेन्ट्सहरू, फर इक्जाम्पल डिटर्जेन्ट्सहरू, तिनीहरूको बारेमा रहेको छ। 汚れと微生物は混在しているので、洗浄剤でしっかりと汚れを落とすことが清潔と衛生を保つための第一歩です。अब फोहोर र सूक्ष्म जीवहरू चाहिँ सबै मिक्स भएको हुनाले क्लिनिङ एजेन्ट्सहरू अथवा डिटर्जेन्ट्सहरूले चाहिँ राम्रोसँग फोहोरलाई हटाएर एकदमै हाइजिनिक रूपमा राख्नको लागि चाहिँ त्यो चाहिँ एउटा फर्स्ट स्टेप हो। 洗浄によってでんぷん、タンパク質および脂肪などの有機物汚れと汚れに混在している有害微生物や異物などをできるだけ除去します。अब धुलाइले के गर्छ त, हामीले धुँदाखेरि के हुन्छ त भन्दाखेरि जति पनि स्टार्च, प्रोटिनहरू र फ्याटहरू को जैविक फोहोरहरू हुन्छ नि है, युकिबुचु योगोरे भनेको छ जुन जैविक फोहोरहरू र योगोरे नि कोन्जाइसिते र फोहोरमा मिक्स भएको सूक्ष्म जीवहरू, युगाई विषयबुचु होइन, सूक्ष्म जीवहरू तथा बाहिरी पदार्थहरूलाई चाहिँ के गर्छ त भन्दा सकेसम्म हटाउँछ त्यसले धुँदाखेरि। सेन्जोगा जिउबुन्ना बाई फुजिउबुन्ना बाई निवा र धुलाई चाहिँ अथवा सफाई चाहिँ अपर्याप्त रूपमा पर्याप्त रूपमा नभएको खण्डमा के हुन्छ त योकिया किगुरुई ह्योमेन नो शोकुहिन जान्सा हो栄養源として微生物が増殖し強固なバイオフィルムを作ることがあります。अब यो चाहिँ के छ त भन्दाखेरि यहाँ बायोफिल्म भन्ने एउटा रहेको छ। जति बेलामा चाहिँ हामीले राम्ररी धोइँदैन त्यति बेलामा चाहिँ भाँडाकुँडाहरूमा है, भाँडाकुँडाको सतहमा रहेको, अब हामीले नधोइसकेपछि त भाँडाकुँडाहरूको सर्फेसमा त खानेकुराहरू हल्का रूपमा टाँसिएको हुन्छ, त्यसलाई चाहिँ पौष्टिक तत्त्वको रूपमा प्रयोग गरेर जुन त्यो सूक्ष्म जीवहरू हुन्छ नि तिनीहरू चाहिँ बढ्दै जान्छ र के गर्छ त भन्दा त्यसले गर्दाखेरि त्यो बाहिरी सतहमा एउटा बायोफिल्म को संरचना बन्छ। त्यो बायोफिल्म भनेको कस्तो हो त भन्दाखेरि फर इक्जाम्पल हामीले भाँडा जति पुरानो हुँदै गयो खिया लाए जस्तो होइन, अनि कालो कालो दागहरू बस्छ नि त, त्यो के हो त भन्दाखेरि त्यही खानेकुराहरू, त्यही फोहोरहरू त्यही रहेको कारणले त्यो चाहिँ एकदमै मोटो स्ट्रङ बायोफिल्म बनेर बसेको यो एउटा टर्म हो है। 通常の洗浄ではバイオフィルムの除去が非常に困難となり、常に容器から食品への微生物汚染の危険にさらされることとなります。
अब सामान्य सफाइले है, नर्मल हाम्रो सफाइले चाहिँ यो बायोफिल्मलाई हटाउन चाहिँ धेरै गाह्रो बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यो कन्टेनरबाट अथवा भाँडाकुँडाबाट चाहिँ त्यो खानामा सूक्ष्मजीव प्रदूषणको डर चाहिँ सधैँ रहन्छ। यो जस्तै बेसिनहरूमा पनि हाम्रो एकदमै मोटो परत बाक्लो जमेको हुन्छ होइन, तिनीहरूलाई त नर्मल्ली धोएर त जाँदैन नि, त्यहाँ केही एसिडहरू केही केमिकलहरू युज गऱ्यो भने बल्ल त्यो जाने हुन्छ। अब त्यसलाई चाहिँ हामीले नर्मल्ली मात्रै धोएर हटाउन खोज्यो भने त्यो हट्दैन र त्यसैबाट चाहिँ के हुन्छ त, सूक्ष्मजीवबाट हुने प्रदूषणहरू हुन्छ। अब हामी जाउँ नेक्स्ट नम्बरमा। 洗浄作業をするときは洗浄水が付近に飛び散って汚染を広げることがないように、近くに調理済み食品や洗浄済みの器具類などを置かないようにします。हामीले जति बेलामा भाँडाकुँडाहरू धोइरहेका हुन्छौँ त्यति बेलामा धोएको त्यो पानीको छिटाहरू चाहिँ नजिकै चाहिँ नजाओस्, नजिकै रहेको खाना र धोइसकेको भाँडाकुँडाहरूमा नपरोस् भनेर चाहिँ हामीले के गर्ने त भन्दाखेरि नजिकै पाकिसकेका खानाहरू, धोइसकेका भाँडाकुँडाहरू चाहिँ नराख्ने। また、洗浄作業は調理作業が終了してから時間差で行うことを原則とします。र त्यसै गरी चाहिँ हामीले जुन धुने काम हुन्छ त्यो चाहिँ पकाइसकेपछि, खाना पकाइसकेपछि फरक समयमा गर्नुपर्ने आवश्यकता हुन्छ। नेक्स्ट छ 洗浄剤は食品原材料、調理済み食品、食器具類とは別の場所に保管します。हाम्रो जति पनि डिटर्जेन्ट्सहरू, क्लिनिङ एजेन्ट्सहरू हुन्छ तिनीहरू चाहिँ खाद्य सामग्रीहरू, पाकिसकेका खानाहरू र भाँडाकुँडाहरूभन्दा फरक ठाउँमा राख्नुपर्ने हुन्छ। また、ラベルなどには洗浄剤の種類や使用上の注意などが記されていますので、剥がさず確認しやすい状態で保管します。र त्यसै गरी त्यो क्लिनिङ एजेन्ट्सहरूमा त लेबल लेखिएको हुन्छ नि त हैन, तिनीहरूको प्रकार कस्तो हो, तिनीहरूलाई कसरी प्रयोग गर्ने भनेर त लेखिएको हुन्छ। सो त्यो लेबललाई नहटाइकन हामीले कन्फर्म गर्न सहज हुने ढङ्गमा चाहिँ त्यसलाई राख्नु पर्यो भन्न खोजेको, यसरी हेर्दा बित्तिकै ठ्याक्क देखिने हिसाबले। नेक्स्ट छ 洗浄剤に微生物が入り込むと腐敗することがありますので、洗浄剤の容器には蓋をして保管します。अब त्यो क्लिनिङ एजेन्ट्सहरूमा चाहिँ सूक्ष्म जीवहरू पस्यो भने के हुन्छ त भन्दाखेरि तिनीहरूलाई स्पोइल गर्नु सक्छ। सो त्यो क्लिनिङ एजेन्ट्सहरू, डिटर्जेन्टहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त, ढक्कन लगाएर स्टोर गर्नुपर्ने हुन्छ। त्यसै गरी 洗浄剤を小分けする際に食品の空き容器などは使用しないようにして、हामीले अब जस्तै रेस्टुरेन्ट ठुल्ठुलो पसलहरू भनिसकेपछि त डिटर्जेन्ट्सहरू त्यस्तो त थोरै थोरै मात्रामा लिएर आउँदैन, ठुल्ठुलो ग्यालनहरूमा लिएर आउँछ। सो त्यो ग्यालनमा भएको कुरा डिटर्जेन्टलाई सानो भाँडामा छुट्याउने बेलामा के गर्ने त, खानेकुराहरूको जुन डब्बाहरू हुन्छ नि, खाली डब्बाहरू प्रयोग नगर्ने र कोवाके योकी नि वा सेन्जो जाई तो वाकारु योनी नाइयो बुचुमे ओ ओकिकु ह्योजी सिमास। र हामीले सानो भाँडामा हालिसकेपछि त्यो डिटर्जेन्ट चाहिँ कस्तो डिटर्जेन्ट हो भनेर तिनीहरूको नाम चाहिँ ठुलो अक्षरमा चिन्ने हिसाबले लेबल गरेर राख्नुपर्ने हुन्छ। यसरी हामीले आज पढ्यो डिटर्जेन्ट्सहरूको बारेमा भने अब नेक्स्ट भिडियोमा हामीहरू जान्छौँ स्योकिरुई नो सेन्जो हो होको बारेमा है, यो पोइन्टमा हामी जानेछौँ। र यसलाई चाहिँ जस्तो अराउन्ड 10 देखि 15 मिनटको भिडियो हुन्छ भने तपाईहरूले एटलिस्ट अरू कन्टेन्टतिर नगएर यति आज पढाएको कुरालाई चाहिँ जस्तो मिनिङ होस् अथवा यसले भन्नु खोजेको के हो भनेर आजको नै भिडियोमा यति मात्रै कभर गर्न सक्नुभयो भने पनि एकदमै सजिलो हुन्छ।
भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।